गर्ने पैदल यात्रुहरू भन्दा अझ बढी जिम्मेवार, बढी महत्त्वपूर्ण उहाँहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरू अझ बढी जिम्मेवार हुनुपर्छ भन्ने सोचेर नै यो कार्यक्रम विशेष गरी चालक र सहचालक लगायत सरकारवाला व्यक्तित्वहरूलाई राखेर सञ्चालन भएको मैले महसुस गरेको छु। र यो कार्यक्रमले पक्कै पनि हामीले केही ड्राइभिङको समयमा के कुरालाई ध्यान दिन सकेका हुँदैनौँ, त्यसलाई रिफ्रेस गराउँछ, के कुराहरूलाई ध्यान दिनुपर्छ, के कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। मानिसको ज्यान निकै महत्त्वपूर्ण हो। कतिपय अवस्थामा चालक सहचालकको पनि मृत्यु भएको अवस्था छ, यात्रुहरूको मृत्यु भएको छ। त्यस कारणले यसमा हामीले अलिकति पनि ध्यान पुर्यायौँ भने ठुलो जोखिमबाट बच्न सकिन्छ। त्यस कारणले यो प्रशिक्षणले पक्कै पनि यहाँहरूलाई त्यो किसिमको चाहिँ ज्ञान हासिल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने यो प्रशिक्षणले विशिष्ट किसिमको सिप र रिफ्रेसमेन्ट गराओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
क्षेत्रका सबै प्रमुख तथा सदस्यहरूप्रति मेरो अभिवादन छ। हामी आज चाहिँ यो एक दिने प्रशिक्षण कार्यक्रममा दक्षतापूर्वक सम्पन्न होस्, कुशलतापूर्वक सम्पन्न होस्, यसले धेरै जानकारी गराओस् भन्ने कुराहरू चाहिँ सबैमा, सरकारवाला सबैमा यो चाहिँ आफ्नो आफ्नो तर्फबाट के then दिन सकिन्छ, एउटा इँटा कसरी थप्न सकिन्छ भन्ने सन्दर्भमा आज यो कार्यक्रम आयोजना गर्दैछौँ। यसको म धेरै विस्तृतमा जाने छैन, यसको उद्देश्य के होला भन्ने कुरामा जानेछु। त्यसपछि यो ट्राफिक दुर्घटनामा प्रमुख पात्रहरू हामी को को हुन्छौँ भन्ने कुरा गर्छु र यसमा हामीहरूले जिम्मेवारीमा के कुरा गर्न सक्दछौँ भन्ने कुरामा चाहिँ यी तिनवटा कुरा सीमित रहेर म आफ्नो मन्तव्य टुङ्ग्याउँदैछु। यो कार्यक्रमको उद्देश्य चाहिँ सडक दुर्घटनाबाट मानिसहरूको धेरै मृत्यु भइरहेको छ। हालसालै मात्रै हाम्रो यो ट्राफिकले तथ्याङ्क सङ्कलन गरेको छ कि 5 वर्षमा 9,500 प्लसको सङ्ख्यामा चाहिँ 5 वर्षमा नेपालका नेपालीहरूको मृत्यु भएको छ। 9,500 प्लस, त्यसलाई 10 वर्ष गराउनुहोस् 19,000 प्लस हुन्छ। 10 वर्षको दौरानमा हामी चाहिँ 19,000 भन्दा बढी मान्छे मर्दछौँ। एकछिनलाई विगतलाई हेरौँ, फर्केर हेरौँ, जनयुद्धको बेला अथवा युद्धको बेला हामीहरू 17,000 मरेको हाम्रो आँकडा छ। के हामी युद्धमा छौँ? यहाँ सोच्ने छ, युद्धभन्दा पनि ठुलो भयो। हामी के नेपाली युद्धमा बसेको हौँ? 19,000 मर्नुपर्ने यो एउटा आँकडाको कुरा यहाँहरू समक्ष राख्दछु। अर्को आँकडाको कुरा राख्दछु कि चिनमा प्रति 1 लाखमा 18.8 मान्छे मर्दछ। भारतमा 16% मान्छे मर्दछ, 16जना मर्दछ। नेपालमा 17जना मान्छे मर्दछ। यो आँकडाबाट हामी के गर्दछौँ कि भने कि हामी बुद्धि नभएका मान्छे हो, नेपालीहरू चाहिँ ग्वाँस हो, अहिले शुद्ध शब्द बोल्ने बेकुब हो कि हामीहरू चाहिँ चाइनाको तुलनामा, इन्डियाको तुलनामा, इन्डियाभन्दा धेरै, चाइनाभन्दा 1% कम, त्यत्रो सङ्ख्यामा मर्नुपर्ने हामीहरू बेकुबै हो त? हामी सडकको प्रयोग अथवा सवारी साधनको प्रयोग अथवा यी दुर्घटनाका कारणहरूले चाहिँ तिनको बराबरमा मरिदिनु पर्ने। त्यत्रो जनसङ्ख्या छ चिनमा, त्यत्रो पपुलेसन छ, त्यत्रो यो सवारी साधनको सङ्ख्या छ, त्यस्तै गरी चिनमा, त्यस्तै गरी इन्डियामा। नेपालमा त्यसको कारणमा केही पनि छैन, न यातायातका साधन छ, न जनसङ्ख्या छ। हामी तिनीहरूको बराबर मरिदिनु पर्ने। कहाँ भयावह छ स्थिति, स्थिति भयावह छ। हामी कति लापरवाह छौँ। यत्रो सङ्ख्याको मान्छे मर्नु पर्दाखेरि अब एकछिनलाई उदाहरण लिउँ, म उद्देश्य नै जाँदैछु कि अस्ति भर्खर दुई घटना, तिनवटा दुर्घटना भयो डडेलधुरामा, दार्चुलामा। कति पीडित भयौँ हामीहरू। यो प्रदेशै शोकाकुल भयो। यो प्रदेशका मान्छेहरूको घर घरमा त्यो कुरा भयो र त्यसले कति दिन डिस्टर्ब गर्यो। हामी सर्वसाधारणलाई त्यसमा चाहिँ प्रत्यक्ष चाहिँ ऊ पीडित छैनौँ। तपाईँ हाम्रै घरमा केही घटना भइदियो भने र त्यही मृत्यु र अपाङ्ग भएको चाहिँ अवस्था भइदियो भने हामी सुन्दैमा त पीडित छौँ भने आफ्नै घरमा भयो भने के होला? अपाङ्ग हुनु, घाइते हुनु दुःखद कुराहरू। त्यसमध्ये अरू घाइते भएकाहरूलाई उपचार गर्न जानुपर्ने हाम्रो यहाँको स्रोत साधन पनि छैन। अझ हामी कहाँ गइरहेछौँ? विदेशमा गइरहेछौँ उपचार गर्न। विदेशमा जाने उपचार गराउनु पर्ने अवस्था छ। माथि केन्द्र के अरे काठमाडौँमा चाहिँ जानुपर्ने अवस्था छ। लाखौँ करोडौँ गुमिरहेको छ। करोडौँ करोडौँ रुपियाँहरू चाहिँ हामीले यसबाट गुमाइरहेका छौँ। त्यसमा अझ थप के हुँदैछ भने कहिलेकाहीँ त आन्दोलन हुने, हाइवेहरू रोकिने, अरू तोडफोड हुने गर्दछ। एक त दुःखद घटना छँदैछ, त्यसमा पनि थप हामी अझ दुःखका अवस्थाहरू सिर्जना गर्दछौँ। हाइवे रोक्छौँ, बिरामीहरू अरू मान्छेहरूका कामकाजहरूका चाहिँ कुराहरू चाहिँ बन्द गरिदिन्छौँ, देशलाई ठप्प पार्न खोज्छौँ। बस अरू गाडी तोडफोड गर्छौँ, राष्ट्रवादका नारा दिन्छौँ, तर बस तोडफोड गरेर चाहिँ हामीले फेरि ती सिसा किन्न अथवा बसको झ्यालहरू अरू कुनैहरू बनाउन फेरि विदेशलाई नै पैसा पोस्ने गर्दछौँ। हामी राष्ट्रवादका नारा दिन्छौँ तर विदेशलाई पैसा पोस्ने काम गर्दछौँ। यी हाम्रा चाहिँ सडकका, गाउँघरका, सहर ग्रामीण क्षेत्रका कुराहरू भए। यी कुराहरूले के गर्दैछ भने हाम्रो लाखौँ करोडौँ रुपियाँहरू चाहिँ विदेश गइरहेको छ। के का कारणले? के का कारणले भने दुर्घटनाका कारणले। दुर्घटनाहरू कसरी हुन्छ त? म उद्देश्य यहाँलाई यहाँनिर पुरा गरेँ कि यो कार्यक्रमको हुनुको उद्देश्य हाम्रो जीवधनको पनि सुरक्षा गरौँ, जिउको पनि सुरक्षा गरौँ, जीवनको पनि सुरक्षा गरौँ र धनको पनि सुरक्षा गर्नलाई नै यही कार्यक्रम हो। र हाम्रो घरमा भएको दुर्घटना जस्तो ठानेर राष्ट्रप्रति प्रेम गरौँ, राष्ट्रप्रति माया गरौँ भन्ने यसको उद्देश्य। दोस्रो कुरा, यसमा हामीहरू चाहिँ को को मसल यसमा सहभागी छौँ भन्दाखेरि र कसरी गर्छौँ भन्दाखेरि हामी सडकका प्रयोगकर्ताहरू, यातायात साधनका प्रयोगकर्ताहरू पनि हामी यसमा चाहिँ सहभागी छौँ। यी दुर्घटनाहरू चालक, प्रहरी, समाज, बाटोमा हिँड्ने प्रयोग गर्ने पैदल यात्री सबै प्रयोग छौँ। सबैले प्रयोग गर्दाखेरि चाहिँ यसमा विशेष रूपमा चाहिँ हामीले ध्यान दिनु प्रमुख पात्र त सवारी साधन प्रयोग गर्ने नै हुन्छ। तापनि अन्य कारणहरूले पनि भएका छन्। अब यसमा म एउटा डाटा सङ्कलन गरौँ, डाटा यहाँहरूसँग सामग्री गरौँ, प्रस्तुत गरौँ कि 74% दुर्घटना चाहिँ चालकको लापरवाहीले हुन्छ। चालकको लापरवाहीले 74% हुन्छ। नेपालभरको यो 5 वर्षको आँकडा। सो 11%, 16% चाहिँ तीव्र गतिले हुन्छ। अन्य पनि धेरै छन् कारणहरू, सडकको अवस्था, मौसमको अवस्था, छाता चौपाया, अन्य थुप्रै छन्। ती चाहिँ 1-1%, 2-2% त नगण्य छन्। हामी धेरैलाई कारण, अरू कारण पनि छन् भनौँ न, तर कारण कहाँ छ भने, मेन कारण कहाँ छ भने लापरवाही र तीव्र गति छ।